नायिका वर्षा रावतले आफू गर्भवती नरहेको स्पष्टीकरण सामाजिक सञ्जालमा दिएकी छिन्। शनिबार काठमाडौँमा मुसलधारे पानी परिरहँदा वर्षाले दुईवटा तस्बिर पोस्ट गरिन्। वर्षाले प्रकृतिको कुरा गर्दै सावरको समय भएको लेखेकी छिन्। उनको दुई तस्बिरमा पेट पनि पुट्ट देखिएको छ। यही दुई तस्बिर र उनले लेखेको स्ट्याटसका कारण उनका फ्यानहरू झुकिए। सामाजिक सञ्जालमा उनले पोस्ट गरेको तस्बिरमा बधाईको ओइरो नै लाग्यो। बधाई आउन थालेपछि वर्षाले लेखिन्, सबैजना शान्त रहनुहोला, म गर्भवती छैन। वर्षाको पेटका कारण धेरैजना झुकिएका हुन्, तर 6 वर्ष अगाडि प्रेमी सञ्जोग कोइरालासँग बिहे गरेकी वर्षाले तत्काल आमा बन्ने योजना नरहेको बताउँदै पनि आएकी छिन्। कामको कुरा गर्नुपर्दा वर्षाले फिल्म मेयरको छायाङ्कन सकाएकी छिन्। यस्तै उनी एक महिना फिल्म तेल बिसाको छायाङ्कनमा अमेरिका सकेर नेपाल फर्किएकी छिन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
साउनको 18 गतेबाट रिलिजमा आउन लागेको फिल्म मोदीबेनीको पहिलो गीत मन्जुरी यो मनले माग्यो सार्वजनिक भएको छ। सार्वजनिक गीतमा एसटी योगी र विज्ञानी पराजुलीको स्वर, राम अविरल विष्टको शब्द र एसटी योगीकै सङ्गीत छ। गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू नायिका वर्षा शिवाकोटी र कलाकार अमर प्रताप श्रेष्ठलाई फिचरिङ गरिएको छ। किरण थापाको कोरियोग्राफी रहेको यो गीतमा उत्सव दाहालको छायाङ्कन, भरत रेग्मीको सम्पादन छ। गीतको भिडियोमा वर्षा र अमरदीप रोमान्टिक देखिएका छन्। शङ्कर कोइरालाको निर्देशनमा तयार भएको यो फिल्ममा आनन्द विक्रम छेत्रीको लेखन, उत्सव दाहालको छायाङ्कन, भरत रेग्मीको सम्पादन, किरण थापाको कोरियोग्राफी, शान भुसाल र एसटी योगीको सङ्गीत छ। दिलीप केसीको लगानीमा तयार भएको फिल्ममा हरि श्रेष्ठ सहनिर्माताको रूपमा छन्। फिल्ममा वर्षा शिवाकोटी, प्रवीण खतिवडा, अमर प्रताप श्रेष्ठ, सरोज खनाल, रेजिना उप्रेती, दिलीप केसी, स्नेहा भट्टराई, जीवन भट्टराई, कमलमणि नेपाल, हिउँवाला गौतम, सुब्रतराज आचार्य लगायतका कलाकारको अभिनय छ।
हाम्रो मोदीबेनी टिमको तर्फबाट यो पहिलो कार्यक्रम, एउटा अफिसियल पहिलो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। अलिकति ढिला भयो स्टार्ट गर्दाखेरि, त्यसको लागि म मेरो पर्सनल्ली पनि एकदमै धेरै माफी माग्न चाहन्छु। अझै धेरै गफ गर्न सकिन्थ्यो होला, तर अब बाहिर गरौँला। र गीतको बारेमा भन्नुपर्दाखेरि अब यो एउटा चलचित्रको एउटा सानो अंश मात्र हो। हाम्रो टिजरहरू आउने बाँकी छ, ट्रेलरहरू आउने बाँकी छ, त्यहाँबाट पनि चलचित्रको बारेमा धेरै कुराहरू थाहा हुन्छ। र हाम्रो जुन मोदीबेनी टिम, जुन अब डिरेक्टर, प्रोड्युसर जुन टिम हुनुहुन्छ, उहाँहरू नयाँ हुनुहुन्छ, तर यति धेरै मेहनत गरेर एउटा राम्रो प्रडक्ट, यति पोजिटिभ माइन्डसेटले इन्डस्ट्रीमा आउनु भएको छ। उहाँहरूलाई एकदमै धेरै हाम्रो तर्फबाट यो चलचित्रको एउटा जर्नी स्टार्ट लामो लामोसम्म जाओस् र उहाँहरूलाई एकदमै धेरै welcome पनि भन्न चाहन्छु। अनि किरणजी, स्पेसली यो गीतको लागि एकदमै धेरै धन्यवाद हजुरलाई। जुन एउटा हामीले गीत सुन्ने बित्तिकै एउटा सोचेको थियौँ एउटा यस्तो हुन्छ होला भन्ने एउटा कोरियोग्राफी, त्योभन्दा धेरै फरक र एकदमै ब्युटिफुल लाग्यो मलाई पनि पर्सनली। र एभ्री फ्रेमलाई यति ब्युटिफुली प्रस्तुत गरिदिनु हुने हाम्रो सिनेमाटोग्राफरदेखि लिएर हरेक एभ्री टिम, ड्रेस, मेकअपको सबैजनालाई स्पेसली अर्को एकदमै स्पेसल thanks दिन चाहन्छु ट्राइडेन्ट कन्सेप्टको सबै टिमलाई। रात दिन उहाँहरू यति एक्टिभली एटेन्टिभ भएर सबैजना बसिरहनु भएको छ होइन, हामीलाई सपोर्ट गर्नुको लागि।
हाम्रो इन्भिटेसन स्वीकारेर आइदिनु भएकोमा म तपाईँहरूलाई सोध्न चाहन्छु, गीत कस्तो लाग्यो फर्स्टमा? Thank you so much यो फिडब्याकको लागि। हामीले एकदमै मेहनत गरेर काम गरेका छौँ होइन, मेरो त फर्स्ट हो यो। अब मैले आँट गरेर एउटा अभिनेता बन्नका लागि अगाडि आइरहेको छु। तपाईँहरूको एकदम मलाई साथको आवश्यकता छ। अनि फर्स्टमै अब किरणजी जस्तो मान्छेसँग काम गर्ने सौभाग्य मिल्यो, उहाँले यति मेहनत गरेर हामीलाई प्ले गराउनु भएको छ। त्यस्तै अब गीतकै कुरा गर्ने हो भने वर्षा शिवकोटीजी उहाँ जस्तै एउटा एक्सपिरियन्स एक्ट्रेससँग मैले काम गर्ने मौका पाएँ। उहाँले जुन सपोर्ट दिनुभयो, जुन एउटा हेल्प गर्नुभयो, त्यसको कारणले गर्दा गीत यति राम्रो बनेको छ। अब टेलर, टिजर, फिल्म त आउँदैछ होइन, हाम्रो अवश्य भेट नै हुनेछ। अनि thank you so much भन्न चाहन्छु स्पेसल डिओपी उत्सव दाहालज्यू अनि प्रोडक्सन डिजाइनर माइकल, उहाँहरूले जुन गीत बनाउनका लागि गरेको सपोर्ट, उहाँहरूले गरेको एउटा साथ, एकदम अमूल्य छ। त्यस्तै thank you so much Dilip दाई, प्रोड्युसर दिलीप दाई, हरि दाई, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। त्यस्तै मलाई एउटा अभिनेता बन्ने चाहना लिएर अगाडि बढेको मान्छेलाई एउटा मोदीबेनीमा एउटा ठाउँ दिनुभएकोमा thank you so much Shankar दाई, निर्देशकलाई thank you so much भन्न चाहन्छु होइन। अब समय एकदमै कम छ र मैले मेरो कुराहरू यति नै राखेँ। Thank you so much.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
नेपाली फिल्म क्षेत्रमा नायक दयाहाङ राईको अहिले पनि दबदबा छ। उनको गत वर्ष मात्र 9वटा फिल्म रिलिज भए। यो वर्ष पनि उनको आधा दर्जन फिल्म रिलिज हुने पक्का छ। सङ्घर्ष गर्दै नेपाली फिल्म क्षेत्रको नम्बर 1 पोजिसनमा पुगेका दयाहाङलाई भोलिका दिनमा यस्तो खालको क्रेज, यो विरासत रहँदैन भन्ने थाहा छ कि छैन होला? मेरो फिल्मको प्रश्नमा उनले भने, 1, 2, 3 नम्बर त म गन्दिनँ, तर सत्य कुरा के हो भने समय त गतिशील छ। घुम्दै आउँदै गर्दा समयको काँटा कहाँ पुग्छ पुग्छ नि। मलाई थाहा छ मैले काम गर्ने मेरो क्षमता पनि हुनुपर्छ। मैले काम गर्न सक्छु सक्दिनँ भन्ने पनि थाहा छ। दयाले अगाडि भने, भोलि मैले अहिले जस्तो फिल्म नखेल्न पनि सक्छु। मान्छे हो, सधैँ एउटै एनर्जीमा काम गर्न सक्छ भन्ने हुँदैन। भोलि काम गर्न नसकेर समय जान पनि सक्छ। दर्शकले मैले गरेको कामलाई मन नपराउन पनि सक्छन्। यो कुरा त हुन्छ नि, त्यसका लागि तयार भने हुनुपर्छ। भोलि कसरी काम गर्ने भन्ने कुरामा म तयार छु। दयाले भोलिको कुनै काम कसरी गर्ने भन्ने विषयमा तयार हुनुपर्ने तर्क गरे। नायकपछि दयाहाङ के हो त? मेरो फिल्मको प्रश्नमा उनले भने, व्यावसायिक हिसाबले हेर्दा त म फिल्म र नाटकभन्दा बाहिर जान सक्दिनँ, तर मेरो व्यवसाय नै कलाकारिता हो। निर्देशक निर्माता भनेको त यही क्षेत्रमा काम गरेपछि भइहाल्छ नि। दयाहाङको असारको 28 गते रिलिजमा आउन लागेको फिल्म घर ज्वाइँको प्रचारमा व्यस्त छन्। यही फिल्मको विषयमा कुरा गर्ने क्रममा उनले यस्तो बताएका हुन्।
1, 2, 3 नम्बर त म गन्दिनँ, तर के हो भने सत्य कुरा चाहिँ के हो भने समय त गतिशील नै हो नि त, एक ठाउँ ठप्प रहिरहँदैन नि त। घुम्दै आउँदाखेरि त्यो काँटा कहाँ पुग्छ पुग्छ नि त, होइन? लाइफ त सर्कल हो नि त, होइन? अनि त्यस कारणले गर्दाखेरि पनि प्रिपेयर होइन, मलाई थाहा छ के के कुरा चाहिँ थाहा छ भने मैले काम गर्ने मेरो क्षमता पनि हो नि त। मेरो आफूले म काम गर्नु सक्छु, मैले सक्दिनँ भन्ने मसँग मलाई पनि थाहा छ नि त, किनभने मान्छे हो, कुनै समय मान्छेले त्यो एनर्जीले काम गर्नु सक्छ, कुनैले सक्दैन। अनि अहिले भने जस्तो मैले के अरे त्यो वारअर्थी फिल्म भोलि नखेल्न पनि सक्छु, अथवा मेरो कामहरूलाई आफू डेट एक्सपायर टाइपको हुन्छ नि, काम गर्न नसकेर त्यो चिज मेरो कामहरूलाई मन नपराइदिनु पनि सक्नुहुन्छ, त्यो चिज त हुन्छ नि त्यो। तर त्यसको लागि चाहिँ तयारी हुनुपर्छ आफू, होइन? मैले कसरी काम गर्ने त, होइन? मैले कसरी काम गर्ने त, मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ हुनु जरुरी छ। यो काम चाहिँ मैले कसरी गर्ने त, होइन? के को लागि गर्ने त, तयारी हुने हो, त्यो चाहिँ हो।
एक्टर पछिको दयाहाङ राई के हो त अब?
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।